हेलो एभ्रिवान, यस सिजनमा हामीले फुल्ने तथा सिजनल फुलहरू र अन्य एनुअल प्लान्ट अथवा फ्लावरहरू चाहिँ के के एड गर्न सक्छौँ भन्ने छोटो भिडियो बनाउन लागिरहेको छु। यस सिजनमा चाहिँ हामीले जिनियालाई हाम्रो गार्डनमा एड गर्न सक्छौँ। यो देखिराख्नु भएको चाहिँ हाइब्रिड जिनिया हो। त्यसै गरेर साथीहरू, हामीले यस सिजनमा अथवा यस बेला चाहिँ हामीले यो मोसरोसलाई पनि हाम्रो गार्डनमा एड गर्न सक्छौँ। मोसरोस हेर्नुहोस् त, यो चाहिँ हाइब्रिड मोसरोस हो। हामीले लोकल मोसरोस पनि एड गर्न सक्छौँ। एकदमै राम्रो हुन्छ मोसरोस पनि, लोकल मोसरोस पनि एकदमै राम्रो हुन्छ। यहाँको चाहिँ अलिकति पानी यहाँ लगातार आइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रो देखेको छैन यस सिजनमा है त। यति बेला हजुरहरूले पनि मोसरोस एड गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यस सिजनमा हामीले यो भिन्कालाई पनि हामीले हाम्रो गार्डनमा एड गर्न सक्छौँ। भिन्कालाई हामीले यसरी नै नर्सरीदेखि लगेर एड गर्न सक्छौँ अथवा आफूलाई मन परेको कलरहरू कुन छ है, त्यो आफूसँग भएकोलाई चाहिँ कटिङबाट हामीले चाहिँ मल्टिपल गर्न सक्छौँ। मल्टिपल धेरै बिरुवाहरू चाहिँ एड गर्न सक्छौँ यस सिजनमा। भिन्का पनि हामीले एड गर्न सक्छौँ है त। यो भिन्का पनि धेरै कलरमा धेरै प्याटर्नमा पाउन सकिन्छ। त कि यहाँ देख्न सक्नुहुन्छ कति मिठो कलरको है। यस्तो यस्तो भिन्काहरूलाई हामीले यस सिजनमा एड गर्न सक्छौँ हाम्रो गार्डनमा। कटिङबाट पनि एकदमै राम्रोसँगले सर्छ। यो जति पनि हाइब्रिडवाला भिन्काहरू छ यसलाई चाहिँ हामीले कटिङबाट नै सार्नुपर्छ। पछि यसको पनि सिडहरू हुन्छ, तर सिडबाट उम्रेको चाहिँ लोकल नै हुने कारणले गर्दा चाहिँ हामीले कटिङबाट नै सार्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, यस सिजनमा हामीले बोगनभिलियाको कटिङ पनि सारेर हाम्रो गार्डनमा एड गर्न सक्छौँ। बोगनभिलियाको कटिङहरू चाहिँ यो महिनामा हामीले हार्डवुड कटिङ पनि मजाले सार्न सक्छौँ। हार्डवुड कटिङ पनि एकदमै मजाले सर्ने भएकोले गर्दाखेरि अब हजुरहरूले सार्न सक्नुहुनेछ। यत्रो यत्रो स्टिमहरू काटेर चाहिँ हामीले सार्न सक्छौँ। पेन्सिल जत्रो स्टिम काट्यो भने पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ सेमी हार्डवुड हो, सेमी योभन्दा ठुलो पेन्सिल साइजको पनि हामीले यस समयमा चाहिँ काटेर चाहिँ कटिङ सार्न सक्छौँ। एकदमै मजाले ग्रो गर्न सक्छौँ। हेर्नुहोस् त, आफूसँग नभएको कुन कुन कलर आफूलाई मनपर्छ अथवा आफूसँग कुन कुन नभएको त्यो चाहिँ मजाले हामीले यो बोगनभिलियालाई चाहिँ कटिङबाट सार्न सक्छौँ। त्यसै गरेर साथीहरू, यस सिजनमा चाहिँ हामीले विभिन्न कलरको, विभिन्न प्याटर्नको, विभिन्न साइजको यो हिबिस्कसलाई पनि सार्न सक्छौँ यो सिजनमा। कटिङबाट एकदमै राम्रोसँगले सर्छ हिबिस्कस। हेर्नुहोस् त, हिबिस्कस पनि विभिन्न खालको हुन्छ, म तपाईँहरूलाई देखाउँछु। वाउ, कस्तो मिठो कलरको यो हिबिस्कस। त्यसै गरेर साथीहरू, यस सिजनमा हामीले यो मुसुन्डा भन्ने फुललाई पनि हामीले कटिङबाट सार्न सक्छौँ। यो पनि एकदमै सुन्दर कलरमा छ। यो विभिन्न कलरमा हुन्छ। यो चाहिँ व्हाइट कलरमा, हल्का येल्लो कलरमा होइन, रेड कलरमा पाउन सकिन्छ मुसुन्डा फुल पनि। हजुरहरूले पनि यो फुल मनपर्छ भने र गार्डनमा छैन भने यस सिजनमा कटिङबाट सार्न सक्नुहुन्छ अथवा नर्सरीदेखि लिएर एड गर्न सक्नुहुन्छ। त्यसै गरेर साथीहरू, यस सिजनमा हामीले अलमन्डालाई पनि एड गर्न सक्छौँ। अलमन्डा पनि विभिन्न कलरको हुन्छ। यो येल्लो कलरको है, विभिन्न पर्पल कलरको, विभिन्न कलरको, एकदमै पिङ्क पिङ्क कलरको पनि हुन्छ। हामीले यस सिजनमा यो अलमन्डालाई पनि कटिङबाट मजाले सार्न सक्छौँ।